दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ र हामी मुलुकको परिस्थिति र कांग्रेसको रणनीतिको सम्बन्धमा उहाँसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब अहिले मुलुकको परिस्थिति बडा गजबको छ। प्रधानमन्त्री सहित उहाँको पार्टी पनि आन्दोलनमा छ, विपक्षी दल नेपाली कांग्रेस पनि आन्दोलनमा छ, नेकपाको असन्तुष्ट समूह प्रचण्ड नेपाल उहाँ पनि आन्दोलनमा, जसपा पनि आन्दोलनमा। यस्तो पनि हुन्छ संसारमा। यो कस्तो किसिमको हामी देशको यो कुन परिस्थितिमा छौँ?
अरूको त मैले सामान्य कुराहरू हो। प्रधानमन्त्रीजीले संसद विघटन गरेपछि यो असंवैधानिक छ, अराजनीतिक छ र यो कानुन सम्मत छैन र संविधान सम्मत छैन, त्यसैले त्यसको विरुद्धमा कोही अदालत गए, कोही सडकमा गए, त्यो अचम्मको कुरा होइन। तर अचम्म त्यो हो, प्रधानमन्त्री आफैले संसद विघटन गर्नुभएको छ, चुनावका लागि तयार रहनुहोस् भन्नुभएको छ, तर आफू आन्दोलन गर्नुहुन्छ। संसारमै नभएको प्रचलन उहाँले सुरुवात गर्नुभयो। कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्दाखेरि एउटै कम्युनिस्ट पार्टीबाट निर्वाचित सभामुख अदालतको शरणमा जानुभएको छ मुद्दा लिएर, प्रधानमन्त्रीजी सडकमा जानुभएको छ, अर्को प्रधानमन्त्री फेरि भूतपूर्व प्रधानमन्त्रीहरू हामी यहाँ छौँ भन्ने बिल्ला कसेर जनतालाई बुरुबुरु उठाउनु भएको छ। उहाँहरूको यो आन्दोलनको रूपमा चाहिँ आन्दोलन जस्तो मलाई किन लाग्दैन भने सबैतिरका मान्छेहरू बटुलेर तमासा देखाउने काम मात्र गर्नुभएको छ। केही जनतालाई नयाँ कुराहरू के का लागि, ल प्रधानमन्त्रीजीले आन्दोलन के का लागि, संसद चुनाव गराउनका लागि, चुनाव गराउने दायित्व कसको, सरकारको होइन। मुद्दा सर्वोच्च अदालतमा विचार दिन्छ। प्रधानमन्त्रीजीले चुनाव गराउँछु भन्नुभएको छ, उहाँको त्यो दृढ इच्छा हो भने चुनाव गराउनका लागि गर्नुपर्ने कामतिर पो लाग्नुपर्छ। जनप्रदर्शन गरेर त्यो पनि चिकन मटनको मान्छेलाई भाडा दिएर, मैले त एउटा समाचार हेर्दै थिएँ, मैले 1050 पाएँ भनेर एउटा वृद्ध आमाले भन्नुभएको थियो, मलाई अचम्म लाग्यो। त्यसै त गर्नु भएन होला, कसले गरे, यदि गरेको हो भने त्यो राम्रो होइन। अहिले शक्ति प्रदर्शन अदालतका विरुद्ध गरेर केही अर्थ राख्दैन। हामी कानुनी राज्यको पक्षमा छौँ। राज्य कानुन स्वतन्त्र हुनुपर्छ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ, निर्भीक हुनुपर्छ भन्ने पक्षमा छौँ। यदि उहाँहरूले यो गर्नुभयो भने हामी यसको विरुद्धमा छौँ। भले हाम्रो एउटा अहिले पनि एउटा हाम्रो आन्दोलन जारी छ, प्रधानमन्त्रीले गरेको कदम असंवैधानिक छ, अराजनीतिक छ, त्यसैको विरुद्धमा हामी वडा वडामा टोल टोलमा पुग्ने काम नेपाली कांग्रेसले गरेको छ।
यो प्रधानमन्त्रीको पार्टीको अलिकति स्ट्राटेजी पनि नबुझिएको कि यहाँले बुझ्नु भएको छ कि छैन? अब एकातर्फ प्रधानमन्त्रीले यो चुनावी सभा हो, हामीले चुनावको माहौल बनाउन यसो गऱ्यौँ भन्नुहुन्छ, सँगसँगै उहाँ साथमा रहेको गृहमन्त्रीले चाहिँ तेस्रो जनआन्दोलन सुरु भयो भन्छ। यो अभिव्यक्तिको तारतम्यता, यो रिदम कतिको मिल्छ?
मलाई गृहमन्त्रीजीप्रति धेरै टिप्पणी गर्न जरुरत चाहिँ ठान्दिनँ थिएँ, तर तपाईँले क्वेसन सोधिदिनु भयो, उहाँप्रति मेरो अलिकति दया लागेर आउँछ। सशस्त्र द्वन्द्वको बेला उहाँको के क्षमता देखियो, प्रचण्डले किन त्यत्रो महान बनाउनु भयो मैले बुझ्न सकिनँ। प्रचण्ड पनि अब त्यस्तै खालको मान्छे न हो, कोही नपाउँदाखेरि जसलाई पनि ल्याएर त मगर देखे मगरात, किराँत देखे किराँत, लिम्बूदेखि लिम्बुवान, खुम्बुदेखि खुम्बुवान, तामाङदेखि तामसालिङ, नेवारदेखि नेवार भन्दै यसरी जम्मा गरेका त्यो जनमत न थियो। गुरुङदेखि तमुवान, त्यसरी जन्म सिर्जना गरेका बोलाएका मान्छेहरू थिए। उहाँले जसलाई विश्वास गर्नुभयो, उहाँले पहिलो सरकारभन्दा रक्षा मन्त्री बनाउनु भयो। म तपाईँले गृहमन्त्रीको कुरा गरेकाले भन्दैछु। रक्षा मन्त्रीको हैसियतमा उहाँको पर्फर्मेन्स केही भएन। उहाँका पालामा सेना समायोजन पनि भएन। उहाँ रक्षा मन्त्री भएर सेनाको ब्यारेकमा गएर हेलिकप्टर ल्यान्ड गर्न पनि सक्नु भएन। त्यस्तो रक्षा मन्त्री हुनुभयो उहाँ। उहाँकै पालामा हो रुक्माङ्ग कटवाल प्रधान सेनापतिलाई निकाल्ने निर्णय गरेर पछि त्यसलाई चाहिँ फिर्ता गरेर राजीनामा दिनुपर्ने अवस्था भयो। त्यसपछि संविधान सभाको चुनाव भयो, पार्टी फोरेर जानुभयो प्रचण्डजीबाट, अर्को पार्टी विप्लव वैद्य कता जानुभयो। त्यसपछि हामीले संविधान सभाको बाट संविधान निर्माण गर्ने बेलामा चुनाव गर्दै गर्दा उहाँ 5 दिन नेपाल बन्दमा लाग्नु भएको थियो। अहिलेको गृहमन्त्री जनतालाई भोट हाल्ने अधिकारबाट वञ्चित गर्दै हुनुहुन्थ्यो। हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, चुनाव भयो। त्यही संविधान कार्यान्वयन गर्ने सिलसिलामा उहाँ आउनुभयो। हामीलाई गर्व लाग्यो, उहाँ संविधान मान्ने, संविधान हामीले बनाएको संविधानलाई कार्यान्वयन गर्ने ठाउँमा आउनुभयो। गृहमन्त्री हुनुहुन्छ, निर्मला हत्या प्रकरण भएको छ, अपराधी पक्रिन सक्नु भएको छैन। भर्खरै तपाईँले बैतडीमा भगीरथ भट्टको हत्या भएको छ, चुप्प लाएर बस्नुहुन्छ। उहाँका नाता र सन्तानहरू सेटिङमा लागेका छन् र आर्मी र अन्य ठाउँसँग पैसाको साँठगाँठमा लागेका छन्। त्यसैले उहाँ अहिले ओलीको पक्षमा लाग्नु भएको छ भन्ने बाहिर चर्चा छ। भलै बारम्बार कहिले प्रचण्डलाई, कहिले तपाईँको विप्लवलाई, कहिले वैद्यलाई, कहिले सिपीलाई धोका दिने मान्छेले केपी ओलीलाई कुन दिन धोका दिन्छ भन्ने त्यति कुरा केपी ओलीले पनि बुझेका छन्। त्यही डरले लागेका हुन्, उनीसँग बोल्ने शब्द केही छैन। हिजो एउटा कुरा बोलेर जनताको बिचमा आए, आफू गृहमन्त्री छन्, पुरा गर्न सकेन। उनीले अहिले बोल्ने कुरा बोलेको देख्दा मलाई है चिडियाखानमा लानुपर्छ अरे। सबभन्दा पहिला चिडियाखानको नाइके भएर त्यहाँ बस्नुपर्ने मान्छे आफै गृहमन्त्री हुन् जस्तो मलाई लाग्छ। मैले आलोचना गर्न खोजेको होइन, भलै त्यो शब्द हामीलाई उहाँले प्रयोग गर्नुभएको होइन होला, तर एउटा लेभल हुन्छ मन्त्रीज्यूको, गृहमन्त्रीज्यूको, त्यो पोस्टमा पुगेको मान्छेको तरिका हुन्छ उहाँको। मलाई चाहिँ अलिकता चित्त नबुझ्नुपर्ने कारण होइन, मेरो राजनीतिक प्रतिस्पर्धी पनि होइन र फरक पार्टीको मान्छे हो, तर व्यवहार हेर्दा चित्त बुझेको छैन। उहाँहरू केवल कमिसनको खेलमा हेर्नुहोस् त, यत्र यत्र घटना भए बोलेर मात्र हुँदैन, एउटा काम गर्न सक्नु भएन। उहाँका पालामा यत्र भ्रष्टाचारका केसहरू आए, सिन्डिकेटका कुराहरू उहाँले ल्याउनु भयो, ठेकदारलाई थुन्छु भन्नुभयो, फेरि उहाँका नजिकका मान्छे पऱ्यो भने उहाँ पूर्ण रूपमा असफल भएको। असफल मान्छेले यो चाहिँ मानसिक रूपमा अत्तालिएको मानसिकताको उपज हो त्यो। अब के को आन्दोलन गर्ने उहाँ
यो पूर्व माओवादी र पूर्व एमालेहरूको जुन कम्बिनेसन बनेर नेकपा बन्यो र अहिले ओलीको समूहमा जो पूर्व माओवादीबाट गएका मन्त्रीहरू छन्, यो त केवल थापाको कुरा मात्रै भयो, अन्य मन्त्रीहरूको ताल पनि त्यस्तै छ।
त
त्यो भए हुनाले यो टिमले चाहिँ ओलीलाई सफल बनाउने, निर्वाचन गराउने, शान्ति सुरक्षा कायम गर्ने यो अपेक्षा गर्न सकिन्छ?
म केवल माओवादीको र ओली सरकारको माओवादीको मात्र आलोचना गर्न पनि आएको होइन। म के मात्रै अनुरोध गर्न आएको हुँ भने अहिलेको सरकारमा बस्ने साथीहरूको एउटा मात्र काम हो कमाउ धन्दा गर्ने, जोसुकैको होस्। हिजोका दिनमा ओम्नीका नाउँमा, यतिका नाउँमा, स्वास्थ्य सामग्री किन्दाखेरिका नाउँमा, सुन काण्डका नाउँमा, 4G नाउँमा, सेक्युरिटी प्रिन्टिङ प्रेसका नाउँमा जति भ्रष्टाचारहरू भए तपाईँहरूले देख्नु भएको छ। काण्डै काण्ड मात्र यो देशमा निर्माण भए, एउटा पनि राम्रा कामहरू भएन। वाइट बडी प्रकरणमा भन्नुहोस्, कुनै पनि इस्युहरूमा यी मुद्दा हेर्दाखेरि उहाँहरूलाई जनतासँग सरोकार होइन। अलिकता उग्र कुरा गर्ने सरकारमा बसुन्जेल काँचो मुलाले प्याज बढी खान्छ भन्छन् नि। अहिले चाहिँ हिजो क्रान्तिकारी कतै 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 मार्क्स लेनिनका फोटा बोकेर हिँड्ने, मार्क्सवाद माओवादका कुरा बोकेर हिँड्ने, अनि जनताको जनवाद भन्ने, के भन्ने, मार्क्सवाद भन्ने नारा, एकदम गरिबको सरकार भन्ने मिठा मिठा नारा दिएको थियो नि, दलित जनजाति महिलाको पार्टी भन्ने। अब केही गर्न नसकेपछि उहाँहरूले उग्रताका कुरा गरेर फेरि जनतालाई भड्काउने कामभन्दा सिवाय उहाँहरूबाट के हुँदैन। न जनताले नेकपाको कुनै पनि मान्छेबाट राहत पाउँछन्, न चाहिँ शान्ति सुरक्षाको अनुभूति पाउँछन्, न देशमा एउटा यो चुनावको वातावरण सिर्जना गर्न सक्छन्। मलाई लाग्छ अहिले पनि सरकारमा बस्नेहरू कमाउ धन्दा मात्रै लागेका छन्, चुनाव गर्ने परिस्थितिमा उहाँहरू लाग्नु भएको छैन। उल्टो नेपाली जनतालाई उत्तेजित बनाएर, उत्तेजित बनाएर, बकमफुसे कुरा गरेर नेपाली जनतालाई आक्रोशमा ल्याएर चुनाव भाँड्ने वातावरण चाहिँ मन्त्रीहरूले गरिदिन लागेको हामीलाई आभास लाग्छ।
यसो हो भने यस्तो किसिमको सरकार, यस्तो किसिमको प्रधानमन्त्री, यस्तो किसिमको पार्टीसँग कांग्रेसको सेटिङ किन?
अब चर्चा चल्यो, यो मैले बुझिनँ के हो सेटिङ भनेको, मलाई पनि थाहा छैन। हामी कोहीसँग सेटिङ गर्दैनौँ, हाम्रो सेटिङ जनतासँग छ, जनताले जहाँ राख्छन्।
परिणामले देखाइरहेछ नि।
होइन, तपाईँले भनेको पनि मैले आशा बुझेँ, केमा परिणाम तपाईँले भन्नुभयो संवैधानिक नियुक्तिदेखिका कुराहरूमा आएका होलान्, मैले बुझेँ तपाईँको आशय। कांग्रेसले कुनै एउटा लेटर प्याडमा फलानु मेरो पार्टीका मान्छेलाई यो ठाउँमा नियुक्ति गरे दे भनेर प्रधानमन्त्रीलाई दिएको छ, प्रवक्ताले दिएको छ, मुख्य सचिवले दिएको छ, कांग्रेसको सभापतिले दिएको छ, प्रधानमन्त्रीले।
होइन, कांग्रेस निकट मान्छेहरू त संवैधानिक निकायमा एक से एक गरी कसरी सेटिङ भयो त?
म बाबा कांग्रेस तपाईँलाई भनौँ यो कर्मचारी तन्त्रमा को कांग्रेस, हिजो सरकारमा कांग्रेस हुँदा सबै कांग्रेसका थिए, आज सरकारमा माओवादी एमाले हुँदा माओवादीका भए, प्रधानमन्त्रीका विश्वासीले मान्छे गएका हुन्, कांग्रेसका मान्छे होइनन्।
त्यहाँ कसरी गए? ए, जसलाई कांग्रेसले आफ्नो भनेर दाबी गरिएको छ, कांग्रेसका नेताहरूले ती कांग्रेसका मान्छे हुन् भनिरहेको छ, ती प्रधानमन्त्रीका मान्छे हुन्।
होइन, कांग्रेसका मान्छे भनेकै हामीले कांग्रेसले नीतिगत रूपमा निर्णय गरेर पार्टीबाट, सेन्ट्रल कमिटीबाट, अरूबाट कोही लिस्ट प्रधानमन्त्रीलाई दिएको छैन, संवैधानिक परिषदलाई दिएको छैन।
त्यो त पार्टीले कहाँ निर्णय गरेर पठाउँछ त?
काङ्ग्रेसका ती आधिकारिक होइन, तपाईँ आन्तरिक पनि आन्तरिक तपाईँलाई भन्नु आन्तरिक होला, कसै कसैले काहीँ काहीँ केही थाहा नपाइकन, तर भागभन्डा पनि कांग्रेस विश्वास गर्दैन।
त्यो त आन्तरिक रूपमा हुने कुरा हो नि। हामी कहाँ त भागबन्डा चल्छ नि।
हामीले त देख्नु भएन, हामीलाई कुनै बेला राजाले यति लखेटे, हामी राजासँग भागभन्डा खोज्न गयौँ, बिपीलाई कत्रो मुद्दा लाग्दाखेरि इन्डियाबाट मेलमिलापको नीति लिएर आउनुभयो, कहिले भागभन्डा खोज्यौँ हामीले? खोज्यौँ न।
पञ्चायतकालमा कहिले भागभन्डा खोज्यो काङ्ग्रेसले? बरु प्रतिबन्धित अवस्थाको काङ्ग्रेस भएर गाउँ गाउँ टोल टोलमा कृषि सत्याग्रहको जस्तो राजनीति लिएर काठमाडौँमा कुपन्डोल जमलमा एउटा छाता र टेकेर लट्ठी टेकेर पार्टी अफिस खोलेर बस्नुभयो। तर कोहीसँग भागभन्डाको राजनीति हामी कुनै पनि कुरामा तपाईँ कुन तपाईँलाई म होइन होइन
हैन, कांग्रेस आज चुइक्क बोलेको छैन। संवैधानिक निकायमा भएका नियुक्तिहरूका सम्बन्धमा प्रवक्ताले यसो एउटा ट्विट गरेपछि पुग्दो रहेछ।
होइन प्रवक्ताको बात म
संवैधानिक निकायमा भएका जो नियुक्तिहरू छन् ती असंवैधानिक हुन् कि होइनन्, कांग्रेसले चर्को स्वरमा भन्नु पर्यो। कहीँ छैन,
तपाईँको टेलिभिजन फुट्ने गरी भन्ने हो भने म फुट्ने गरी भनौँला, तर तपाईँलाई अनुरोध गरेँ, हाम्रो संवैधानिक निकायको ल्याएको अध्यादेशकै विरुद्धमा हाम्रो आपत्ति थियो। त्यसपछि हाम्रो पार्टी सभापति संवैधानिक निकाय राखेका कुनै पनि मिटिङमा जानु भएन। जुन बेला अध्यादेश ल्याइयो त्यसपछि उहाँ मिटिङमा पनि जानु भएन, हाम्रो पूर्व प्रधानमन्त्री पार्टी सभापति। र त्यो अध्यादेश मार्फत गरिएका नियुक्ति जुन अध्यादेशकै बारेमा काङ्ग्रेसले विरोध गर्यो त्यो संवैधानिक छ भनेर काङ्ग्रेसले काहीँ पनि भनेर हिँडेको छैन।
असंवैधानिक भनेको छ, तर तिनलाई फिर्ता गर्नुपर्ने, प्रधानमन्त्रीलाई ती कदम ती निर्णय गर्नबाट रोक्न पनि सकेका छैन।
होइन, फेरि तपाईँलाई एउटा एउटा सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा, जुन कुरामा पार्टीकै सभामुख उच्च सर्वोच्च अदालतमा जानुभएको छ, अब अदालतमा विचाराधीन भएको मुद्दालाई हामीले फिर्ता लिए भनेर पनि लिएला त
आवाज त दिनु पर्यो नि, आफ्नो धारणा स्पष्ट गर्नु पर्यो नि।
होइन। आवाज त हामीले असंवैधानिक भनेर सुरुमै भन्यौँ, होइन, त्यो गलत हो।
त्यही भएर भित्रभित्रै घुसपैठ छ, भित्रभित्रै साझेदारी छ।
तपाईँलाई भनौँ, हाम्रो कोहीसँग यो भित्र भन्ने कुरा हुँदैन, हामी ओपेन हौँ, जे गर्छौँ खुलेर गर्छौँ। हिजो हामीले राजालाई महेन्द्रलाई बम हान्दा खुलेर गरेका हौँ, हामीले होइन भन्यौँ। तानाशाही भन्नु राजालाई पनि बम हान्छौँ भन्ने पार्टीका कार्यकर्ता हौँ हामीले।
एउटा अपिल गर्न सकिन्छ नि काङ्ग्रेसले, त्यो असंवैधानिक हो भने ठिक छ, उसले सिफारिस गरेर पठाएको होइन, तर काङ्ग्रेसले के अपिल गर्न सक्छ भने यस्तो किसिमको सिफारिस असंवैधानिक भएको हुनाले साथीहरूलाई, नियुक्त भएका पदाधिकारीहरूलाई हामी राजीनामा दिनको निम्ति आह्वान गर्छौँ।
तपाईँले भने नि मैले काङ्ग्रेसले नियुक्ति गरेको भए पो काङ्ग्रेसले फिर्ता हौ भनेर चाहिँ तपाईँको चाहिँ राजीनामा माग्ने। संवैधानिक प्रधानमन्त्रीले गर्छन्, हामीले राजीनामा मागेर दिन्छन्।
काङ्ग्रेसले त सर्वसाधारणलाई पनि अपिल गर्न पाउँछ नि,
हामीले त सुरुमै यो असंवैधानिक हो, अराजनीतिक चाहिँ यसलाई मान्दैनौँ भनेर भनेकै छौँ नि। तपाईँहरूले जति घुमाएर फेरि काङ्ग्रेसलाई जहाँबाट पनि ती ठोक्ने काम चाहिँ नगर्नु नि, त्यो हुँदै होइन त।
असंवैधानिक भएको हुनाले पद छोड्नको निम्ति आह्वान किन गर्न नसके?
होइन, हामीले छोड भन्दा छोड्छन् प्रधानमन्त्रीले नियुक्ति गरेका मान्छे, काङ्ग्रेसले नियुक्ति गरेका र काङ्ग्रेसका आस्थावान मान्छेहरू पनि यो बेला नियुक्ति खान जान्छ कोही होइन।
छोड्न सक्छन् नि।
छोड्छन् भने त्यो नैतिकताको आधारमा यति संविधान, संवैधानिकता, कानुनी राज्यसँग विश्वास छ भने सबै साथीले छोड्दा हुन्छ। अहिले यो ठिक होइन।
दोस्रो कुरो संसद विघटनका सम्बन्धमा पनि छ, पुनर्स्थापना कि निर्वाचन भन्नेमा, यसमा पनि कांग्रेस खुलेर आउन सकेका छैन।
तपाईँ
पार्टीभित्रको किचोलो, नेताहरूका व्यवस्थापन, एउटाको इगोको रक्षा गर्नको निम्ति कांग्रेस आन्दोलनमा गयो। सभापति बिचरा चुनावमा जानुपर्छ चुनावमा जानुपर्छ भनिरहनु भएको छ, अर्को पक्षलाई लतारेर आन्दोलनमा लग्यो, न त्यो आन्दोलन जस्तो देखिन्छ न यता पुनर्स्थापनाको पक्षमा लबिङ नै गर्न सकेका छ।
यति स्पष्ट सायद कुनै पार्टी छैनन् होला। तपाईँले अघि नै भन्नुभयो प्रधानमन्त्री दोधारे मनस्थितिमा हुनुहुन्छ, आफैले गरेको विघटन ठिक हो कि बेठिक हो भनेर जुलुस निकाल्ने काममा लाग्नु भएको छ। देख्नुभयो यो यत्रो जुलुस कहिल्यै कहीँ आएको थिएन भन्न थाल्नुभयो प्रधानमन्त्रीजी। किन जुलुस निकाल्नु पऱ्यो प्रधानमन्त्रीले? अर्को साथीहरू त्यो जुलुस निकालेर प्रतिगमन भन्ने शब्दको विरोधमा लाग्नु भएको होइन, उहाँहरू आफ्नो सामर्थ्य पार्टी दर बनाउन लाग्नु भएको हो। उहाँहरू पनि मलाई लाग्दैन माधव दाहाल समूह आजसम्म उहाँहरू जनताका बिचमा कथा चुनाव भइहाल्यो भने त्यसको तयारीका लागि मसल प्रदर्शन गर्दै हुनुहुन्छ। हामीसँग यत्रो जनमत छ, हामी नै हौँ नि पार्टी त भनेर देखाउन खोज्दै हुनुहुन्छ पब्लिकली। हेर्नुहोस्, मानसिक रूपमा तयार हुनका लागि उहाँहरूको अपिल हो। उहाँहरू पनि त्यो गरे जस्तो मलाई लाग्दैन। अस्ति एउटा नेपाल बन्द गर्नुभयो, त्यो पनि आवश्यकता देखेको थिइनँ। एउटै पार्टी काङ्ग्रेस हो, हामीले भनेका छौँ, हामी स्पष्ट छौँ, यो सेन्ट्रल कमिटीबाट निर्णय गरेर यो असंवैधानिक छ, अराजनीति छ, कानुन सम्मत संविधान सम्मत छैन। प्रधानमन्त्रीले आफ्नो पदको दुरुपयोग गर्नुभयो, अख्तियारको दुरुपयोग गर्नुभयो, त्यसैले यसको विरुद्ध आन्दोलन गर्नुपर्छ भनेर सबै स्थानीय तह, सबै वडा, सबै पालिका, सबै निर्वाचन क्षेत्र र सबै जिल्लामा हामीले कार्यक्रम राखेका छौँ, जनताको बिचमा पुगेका छौँ। हामीलाई यो चिकन मटनको आन्दोलन त्यति विश्वास लागेको छैन।
त्यसो हो भने, त्यसो काङ्ग्रेसको दृष्टिकोण स्पष्ट छ भने यो विषयमा, यो असंवैधानिक हो दुईटै कुरा भन्ने कुरामा कांग्रेस स्पष्ट छ भने संयुक्त आन्दोलन गर्न केले रोक्यो?
सदरमुकाममा ल्याएर भाडामा बर अब यो हामी किन संयुक्त आन्दोलन गरिरहेका छौँ भने यो परिस्थिति सिर्जना गर्ने त केपी ओली मात्र होइनन् नि। हिजो तपाईँको 2 महिना पुस 5 गतेसम्म त माधव, प्रचण्ड, झलनाथ, केपी ओली सँगै बसेर डकार्ने, अहिले विमति हुने बित्तिकै उहाँहरूलाई सत्तामा पुर्याइदिन काङ्ग्रेसले उहाँहरूको साथ दिनुपर्ने। हामीले पहिलेबाटै भनेका थियौँ, कम्युनिस्टबाट मुलुक निर्माण हुन सक्दैन, जनताका समस्याका समाधानहरू हुन सक्दैनन्, संविधानको रक्षा हुन सक्दैन, कानुनी राज्यको पालन हुन सक्दैन, भ्रष्टाचारभन्दा बाहेक केही भएन। सुरुमा भन्यौँ निर्मला हत्या प्रकरणको बेलामा त्यो अपराधीलाई पत्ता लगाइदेऊ भनेको बेला यिनै माधव नेपाल र प्रचण्ड अलिकता हामीलाई साथ दिएर प्रेसर गरेको भए ओली यसरी आज अराजकत हुन सक्थे, 4G का बारेमा यसै गरी अराजकत हुन सक्थे, 70 करोडको बारेमा तपाईँको सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने बारेमा हामीले लिएको स्ट्यान्डका बारेमा त्यतिखेर यिनीहरूले हामीलाई साथ दिएको भए जसको जड हो त्यो त्यहीसँग मिलेर जाने हो भने हामी किन उहाँहरूसँग लाग्नु पर्यो? फेरि उहाँहरूलाई सत्ता बनाउनको लागि तपाईँलाई भने म हो सुन्नु न, हामीले म तपाईँलाई भने म तपाईँलाई सुन्नु न, इस्युहरू हुन्छन् नि त।
होइन, संयुक्त आन्दोलन भनेको त प्रचण्ड नेपालसँग मात्रै होइन, जनता समाजवादी पार्टी पनि आन्दोलनमा छ, राप्रपा छ, अन्य दलहरू छन्, तिनीहरूसँग पनि संयुक्त हुन सक्छ।
कुन इस्युमा संसद पुनर्स्थापनाको कुरा पार्लियामेन्टमा मुद्दा चलिरहेछ, संसदलाई पार्लियामेन्टलाई के अरे सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ पार्लियामेन्टको बारेमा। हामी कानुनी राज्यलाई कमजोर बनाउने, न्यायपालिकालाई फेरि च्यात्ने काममा, न्यायपालिका कानुनी राज्यलाई ध्वस्त गर्ने काममा कुनै शक्तिसँग पनि हामी आन्दोलन गर्दैनौँ। न्यायपालिका स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। त्यसैका लागि काङ्ग्रेसको शताब्दीौँ, म भन्दैछु, शताब्दीौँसम्मको लडाइँ नै त्यसैका लागि हो।
यहाँ अलिक तालमेल मिलेन
हाम्रो कसैलाई सत्तामा पुर्याउने होइन, हामी मानवीय मूल्य र मान्यताका लागि, कानुनी मूल्य र मान्यताका लागि, तपाईँको व्यक्तिगत स्वतन्त्रका लागि, सम्पत्ति सम्बन्धीको अधिकारका लागि, धार्मिक स्वतन्त्रताका लागि लडेका पार्टी हुँ हिजोका दिनमा पनि। त्यसैले आज कुन पार्टीले के भन्यो भनेर हिजो हामीले उहाँहरूसँग बसेका गरेका मुभमेन्टको इतिहास तपाईँले देख्नु भएको छ नि। जहिले पनि हामीले कम्युनिस्टसँग सहकार्य गर्दा धोकाभन्दा बाहेक के पायौँ होइन, हामीले ती शक्तिसँग वार्ता भइरहेछ।
होइन, जसपा र राप्रपा छन् नि त
जसपाले पनि आज पनि भनिरहेछ कानुन हामी मान्छौँ, हिजो अदालतको निर्णय मान्छौँ भन्दा भन्दै अदालतको ढोकामा गएर बुरुक बुरुक उफ्रिने कामको पक्षमा काङ्ग्रेस छैन।
होइन, जनता समाजवादी पार्टी र राप्रपासँग त जुन मुद्दा लिएर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ सँगै आन्दोलन गर्न इस्यु त मिलिसकेको छ नि।
होइन, इस्युगत रूपमा सुन्नु न, होइन उहाँहरूले पनि के भन्नुभएको छ, कतिपय इस्युहरू राप्रपासँग उहाँहरू हिन्दू राज्य र तपाईँको राजाको पक्षमा हुनुहुन्छ, काङ्ग्रेस धार्मिक स्वतन्त्र, राप्रपा कमल थापाहरू छैन नि त अहिले पनि तपाईँको इस्युगत रूपमा लिएर हिँड्ने।
को छ हिन्दू राजा र राजाको पक्षमा? राप्रपा होइन, संसद विघटन र संवैधानिक निकायको नियुक्तिको विषयमा त गर्न सकिन्छ नि,
संसद विघटनको बारेमा त जुन मुद्दा हामीले असंवैधानिक छ भनेकै छौँ, जुन मुद्दा सर्वोच्च अदालतमा परिरहेछ, सर्वोच्च अदालतले यो समयसम्म अझ छिटो गर्छौँ भनिरहेछ, त्यो बेला के सर्वोच्च अदालतमा धरना दिन जाने? बरु आँट छ भने प्रधानमन्त्रीका हामीले त त्यो हो होइन, हामीले त्यो सर्वोच्च अदालतमा गऱ्यौँ न, जनताका बिचमा जाने कुरा हामीले भन्यौँ।
अनि एक्लै चाहिँ किन गरे त फेरि एक्लै पनि गर्नु भएन
यो सबै गलत, म तपाईँलाई म भन्दैछु, सबै गलत प्रवृत्तिको कारक भनेको कम्युनिस्टहरू हुन्, चाहे त्यो दाने समूह भन्नुहोस्, चाहे यो तपाईँको ओली बिख समूह भन्नुहोस्।
होइन, टुलीखेलमै गर्नुहोस्।
बिख भन्दो रहेछ अहिले विद्या भण्डारी राष्ट्रपति र प्रधानमन्त्रीको ओलीको खड्ग ओलीलाई बिख समूह भन्दो रहेछ, देशलाई बिख जस्तो बनाइदियो भने चाहे बिख समूह भन्नुहोस्, जसुकैले गरेको भए पनि नेपालको यो दुर्दशा कायम गर्नमा, यो अहिलेको परिस्थिति सिर्जना गर्न सारा कम्युनिस्ट हुन्।
खड्क
तिनीहरूसँग अहिले हाम्रो यो विषयमा एकता हुँदैन। अरू जनताका मूल्य मान्यता, मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्यको बेलामा हामीसँग अरू कुरामा भयो भने सहकार्य भएर हामी अगाडि बढ्छौँ।
नेकपा फुटेको छैन है, नेकपा फुटेको छैन, त्यो चाहिँ तपाईँहरूका निम्ति कतिको चुनौतीपूर्ण छ?
छैन होइन, कम्युनिस्टहरूको विश्वास केही कुरामा हुँदैन। हेर्नुहोस्, अब आफै उहाँहरू परिचालित हुने हो भने त जे पनि हुन सक्ला। रिमोटका भरमा सञ्चालन हुने पार्टीहरूको विश्वास नेपाली जनतालाई छैन। हिजो पनि तपाईँलाई ओलीले प्रचण्डलाई लाएका गरेका कुरा हेर्दाखेरि यी मान्छेहरू सँगै बस्छन् र भन्ने हामीलाई लागेको थियो। 2000 यिनीहरू मिल्दाखेरि गठबन्धन हुँदा मैले त त्यतिखेर भनेको थिएँ यो त चोयाले बाँधेको गठबन्धन हो, छिटोभन्दा छिटो टुक्रिन्छ भनेर भनेको थिएँ। र मलाई एउटा के विश्वास थियो भने कम्युनिस्टहरूको सरकार दुई तिहाईको भए पनि 5 वर्ष टिकाउँदैन यिनीहरूले, मध्यावधि हुन्छ भनेर मैले आफू पराजित हुने बित्तिकै मैले भनेको थिएँ। भलै मैले एउटा अपेक्षा गरेको थिएँ यसै गरी संविधान धुजा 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 पारेर च्यात्ने काम गर्ने, अराजकता सिर्जना गर्ने, अस्थिरता पैदा गर्ने, लगानीको वातावरण समाप्त गर्ने, यति ठुलो भ्रष्टाचार गर्ने काम गर्लान् भन्ने विश्वास चाहिँ थिएन। भलै जे नसोचेका कुराहरू हुँदै गए, कतिपय कुराहरू सोचेका पनि भए, यिनीहरूले सरकार चलाउन सक्दैन भन्ने हामीले विश्वास थियो। त्यो काम चाहिँ हो पनि। कम्युनिस्टहरूबाट मुलुक निर्माण हुँदैन, न राष्ट्रिय रूपमा जनताको विश्वास लिन सके, न अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय शक्तिको विश्वास लिन सके। त्यो भ्रमको राजनीति जनताको बिचमा छरेका थिए, त्यो उदाङ्ग भएको मात्रै हो।
कम्युनिस्टहरूप्रति यस्तो किसिमको दृष्टिकोण राखिरहँदा हिजोको विगतमा जो सहकार्य गरियो, जति आन्दोलन गरिए 62 63 46 साल होइन, स्थानीय चुनावहरूमा भएका सहकारीहरू, त्यसप्रति तपाईँले पश्चाताप गर्नु पर्यो नि त।
हामीले धोका पायौँ होइन, हामीले धोका पाइरहेछौँ, चाहे जोसुकैसँग पनि हामीले हेर्नुहोस् धोकाभन्दा बाहेक केही पाएनौँ। एउटा कुरा गर्ने, काम अर्को गर्ने। एकचोटि खुर्सेपले के भनेछन्, मैले बारम्बार भन्ने गरेको छु, चौबाटोमा गएछन् खुर्सेप। खुर्सेप चौबाटोमा गएपछि ड्राइभरले, खुर्सेपको ड्राइभरले खुर्सेपलाई सोधेछ, सर कता जाने हजुर भनेर सोधेछ। अनि ड्राइभरलाई थाहा दिएनछन् कहाँ जाने भनेर। हाँक्ने त ड्राइभर हो नि, पुर्याउनु पर्छ नि ठाउँमा। अनि खुर्सेपले भनेछन् दायाँ सिङ्गल they बायाँ मोड भनेछन्। अनि छक्क परेछ ड्राइभर, सर त्यसो गर्दा त एक्सिडेन्ट हुन्छ नि, सिङ्गल दिएतिर मान्छेहरूले साइड दिएतिर रोक्छन्, अर्कोतिर चाहिँ गाडी बढाउँछन्, अनि एक्सिडेन्ट हुँदैन भन्दा शत्रुहरू सिङ्गल दिएतिर हिँड्छन्, हामी आफ्नो बाटो हिँड्नुपर्छ, हामीले गर्ने नै त्यही हो भनेर कम्युनिस्टहरू जहिले पनि एकातिर सिङ्गल दिएर अर्कोतिर काम गर्छन्। त्यो कुरा हामीले आभास गऱ्यौँ। 46 साल पछाडिका मुभमेन्टमा हेऱ्यौँ,
होइन, कम्युनिस्टहरूले धोका दिएको हो कि काङ्ग्रेसका नेतृत्व गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवाहरूको विवेक नपुगे हो?
हामीले एउटा कुरामा हामीलाई हेर्नुहोस्, अहिले पनि हो, हामीले एउटा कुरा त गऱ्यौँ, हामीले कतिपय कुरामा हामीले कम्प्रोमाइज गऱ्यौँ, विवेक धोका दिएको कम्प्रोमाइज गऱ्यौँ मुलुकलाई जोगाउनका लागि।
विवेक त आफ्नो हुनु पर्यो नि।
कांग्रेस आफू हार्दैछ भन्दा पनि मुलुक जोगिन्छ भने एकचोटि समर्पण गरौँ हामी सबै कुराहरू बरु देशका लागि। दिनैपछि मान्छे मरेका मरै थिए, पढ्ने विद्यार्थी पढ्न पाउँदैन थिए, शिक्षकहरू हिँड्न पाउँदैन थिए, मलामी जन्ती जानेहरूले जाने अवस्था थिएन, तपाईँले घर व्यवहार गर्ने अवस्था थिएन, पत्रकारहरूले लेख्न पाउँदैन थिए, कसैले बोल्न पाउँदैन थिए। यस्तो अराजकतालाई कसरी अन्त्य गर्ने, त्यसका लागि बरु कम्प्रोमाइज गरौँ। कहिलेकाहीँ हामीले आफू हारेर देश जित्छ भने पनि त्यो अवस्थामा जाउँ भनेर हामीले गऱ्यौँ। जनताले पनि त्यसै गरी गरे। काङ्ग्रेसलाई पहिलोचोटि दोस्रो पार्टी बनाए 64मा। अहिले पनि संविधान जसले जारी गर्यो त्यो पार्टी एकदम खुम्चिएर बस्नु पर्यो। के थियो त भन्दाखेरि जसले समावेशी संविधान जारी गर्यो, जसले समानुपातिक प्रतिनिधित्वको विकास गर्यो, सबै जात वर्ग धर्म सम्प्रदायलाई मिलायो, तेरो मेरो भनेन, सबैलाई बराबरी गर्ने पार्टी अहिले हार्दाखेरि यो पीडा त सारा नेपालीलाई हुनुपर्ने थियो नि। एउटा शक्ति
समीक्षा भएको छैन। कम्युनिस्टहरू धोकेबाज हुन्छन् भन्ने कुरा त तपाईँले अहिले आएर महसुस गर्ने कुरा होइन। यो कुरा त बीपीले त्यही जमानामा भनिसकेका कुरा हो।
होइन, त्यही कुरा कति
बीपीलाई बुझ्न नसकेको भन्नु पर्यो, बीपीका आदर्श सिद्धान्त हामीले अनुसरण गर्न सकेनौँ भन्नु पर्यो। त्यसो हो भने
होइन, बीपीका कतिपय कुराहरू वास्तवमा बीपी कृष्णजी जस्तो दूरदर्शी नेताहरू नेपालको राजनीतिमा, गणेशमानजीहरू जस्तो दूरदर्शी नेताहरू सायदै अब कमै होलान्, यो शताब्दीमै कम पाइएला हामीले। उहाँहरूको दूरदर्शिता अहिले पनि प्रशंसा गर्नुको कारण त्यही हो, उहाँको दूरदर्शिता धेरै ठुलो थियो। हामीले एउटा कुरा के गर्यौँ भने नेपाल वास्तवमा फेलियर स्टेट हुन लाग्न थालिसक्यो। दिनैपछि मृत्यु मात्रै हुने मान्छेहरूको, एउटा नेपालीले अर्को नेपालीलाई मार्ने वातावरण सिर्जना नहुने, एउटा कम्युनिस्ट सरकार यतापट्टि सरकारतिर बसेको गर्ने, अर्कोतिर जङ्गलमा जाने, अनि नेपाल ध्वस्त बनाउने नीतिमा कम्युनिस्टलाई नै प्रयोग गरे राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले। हो, यो कुरा बुझेर केही समय मुलुकलाई बचाउनका लागि हामीले केही त्याग गर्नुपर्छ भन्ने गरौँ भनेर हिजो हामीले त्यो त्याग गरेका थियौँ। आज पनि परिणाम त्यही आयो। तपाईँ अहिले पनि देख्नु भएको छ, सत्तामा 2/3 दिँदा पनि काम गर्न नसक्ने, अनि बाहिर हुँदा पनि नेपाल बन्द गरेर जनतालाई दुःख दिने। ए के गर्नुपर्ने त यो शक्तिलाई तपाईँ भन्नुहोस् त, कहाँ राख्नुपर्ने?
होइन। यहाँ एउटा अब कित्ता काट गरेर कम्युनिस्टहरूसँग अगाडि बढ्ने हो भने पनि त्यो पनि सम्भव देखिन्न। हाम्रो देशको निर्वाचन प्रणाली एउटा समानुपातिक छ, एउटा मिश्रित छ। यसरी छानिएर आउँदाखेरि संसदमा एउटै पार्टीको 2/3 पुग्ने सम्भावना एकदम न्यून देखिन्छ। यसले गर्दा कोलिएसन सहकार्य त्यो जरुरी भइ नै हाल्छ, गठबन्धन तपाईँहरूलाई चाहि नै हाल्छ, चाहे सरकार निर्माणका सवालमा होस्, चाहे कानुन निर्माणका सवालमा होस्, चाहे विकास निर्माण लगायत छिमेकी विदेशीहरूसँगको सम्बन्ध डिलका कुराहरूमा होस्, होइन। त्यो भएको हुनाले कम्युनिस्टहरूसँग यो किसिमको पानी बराबरको स्थिति लैजाने हो भने त भोलिका दिनहरू पनि तपाईँहरूका निम्ति सहज देखिँदैनन्।
हामीले पानी बार बार पनि भन्यौँ न, तर केही कुराहरूमा सुध्रिनु पर्ने जरुरी छ। अब मुलुक हेरौँ, 21औँ शताब्दी आयो, कम्युनिस्टहरूले पुरानो यो कम्युनिस्टको जुन विचारधारा छ त्यसलाई अलिकति परिवर्तन गर्नु पर्यो। भलै उहाँहरू अहिले बहुदलीय व्यवस्थामा आउनुभयो, कानुनी राज्यलाई मान्छौँ भन्नुभयो, संविधानको एकदम व्याख्या गरेर हिँड्नु भएको छ, बाहिर जाने अवस्था छैन भन्नुहुन्छ, बेला बेला आफ्नो रूप देखाइहाल्नुहुन्छ। त्यहीसँग मात्र हामीलाई अलिकति चिन्ताको विषय हो। हामीलाई थाहा छ हामीले बनाएको संविधान हो, यो सबै मिलेर यसको संरक्षण गर्नुपर्छ, कार्यान्वयन पनि गर्नुपर्छ। समानुपातिक समावेशी पनि हामीले ल्याएको हो, हाम्रै नेतृत्व भएको। आज नेपाली जनताले त्यति कुरा बुझ्नु पर्यो नि त। त्यसैले यो पार्टीलाई माया गरिदिनु पर्यो नेपाली जनताले, जसले संविधान ल्यायो, समानुपातिक बनायो, समावेशी बनायो, सबै जातको बनायो, सबै वर्गको बनायो, सबै धर्मको बनायो।
माया होइन, तपाईँहरूलाई त गाली गरिएका छन्।
म तपाईँलाई होइन बुझेँ हो, तपाईँलाई भनौँ न, कतिपय
तपाईँले यो मुलुकलाई धर्मनिरपेक्ष बनाउनु भयो, सङ्घीयमा लगेर चाहिँ देशलाई टुक्रा टुक्रा पार्नुभयो।
यस्तो गणतन्त्र ल्याउनु भयो जो नेताहरूका लागि मात्रै भयो, जनताका लागि भएन।
होइन, तपाईँले भनेको कुरा केही कुरामा विमति पनि नहोला, तर हामीले संविधान निर्माण गर्दा कुन शक्तिसँग गर्नुपर्ने थियो? धर्मको उग्र कुरा गर्ने, राजाको उग्र कुरा गर्ने, तर धर्मनिरपेक्षता राजतन्त्र विरोधीमा उप प्रधानमन्त्री खानेर पद पाएपछि सबै कुरा थेग्ने कमल थापाहरू त्यहाँ थिए। अनि गाई काट्ने तर भैँसी पूजा गर्ने प्रचण्डहरू पनि त्यहाँ थिए। आमालाई पहिला मन्दिर ध्वस्त बनाउँदै जाने, म म म म म म म म भन्दैछु, मेरो कुरा सुनिदिनु पर्यो, मेरो कुरा सुनिदिनु पर्यो।
होइन, गलत तत्त्वसँग सम्झौता किन गर्ने? गलत तत्त्वसँग सम्झौता गर्नु नै कांग्रेस र मुलुकका निम्ति सबैभन्दा ठुलो धोका भयो।
संविधान निर्माण, संविधान सभाबाट संविधान निर्माण नगरेर 4 वर्षको हुने पहिलो संविधान सभा यसै गएको थियो, दोस्रो पनि जाँदा नेपाल असफल राष्ट्र हुन पुग्थ्यो। त्यसका लागि हामीले केही कुरा कम्प्रोमाइज गर्नै पर्थ्यो, केही कुरा गऱ्यौँ, त्यसको परिणाम हामीले सोचे जस्तो संविधान सभा त होइन आउँछ बेला।
अब करेक्सन गर्नु पर्यो नि त।
सधैँ यो संविधान भनेको ढुङ्गाको अक्षर होइन, गीता र बाइबल होइन। कहिलेकाहीँ परिस्थिति अनुसार, आवश्यकता र परिस्थिति अनुसार संशोधन हुन्छ। के के कुरा गर्ने त्यही आवश्यकता र परिस्थिति अनुसार त्यही बेला हुन्छ।
भनेपछि सङ्घीयता र धर्मको विषयमा कांग्रेस ब्याक हुन सक्छ।
होइन, मैले अहिले कुन कुन विषयमा ब्याक हुन्छ र कुन कुन विषयमा फड्को मार्छ त्यो मैले प्रवेश गर्न चाहिनँ, तर कतिपय विषयहरू यस्ता विषयहरू छन् संविधानमा संशोधन जनताको भावना अनुसार गर्नुपर्ने जरुरी छ, गरिन्छ।
अन्त्यमा वैशाखमा निर्वाचन तोकिएको छ, त्यसपछिको मुलुकको परिस्थिति के देख्नु भएको छ छोटकरीमा?
आजको मितिसम्म हेर्दाखेरि केपी ओली पनि वैशाखमा चुनाव गर्ने पक्षमा छैनन् र माधव नेपाल र दाने समूह पनि चुनाव हुन दिने पक्षमा छैन। गराउने पक्षमा एउटा नहुने, अर्को हुन दिने पक्षमा नहुने। तत्कालीन हुन दियो भने यिनीहरू एकदम डर राखेका छन्, केपी ओलीले के के न गर्ने हो, सदा हामीलाई त समाप्तै गरिदिन्छ कि तिमीहरूको 200 अङ्कको पनि आउँदैन भनेर भाषण गरिरहेका छन्। यिनीहरू डरले सातो गएर यिनीहरू बुरुक बुरुक उफ्रिने, रेलिङ तोड्ने जस्ता काममा नेपाल बन्द गर्नेमा पुगे। अनि तपाईँको मांसाहारी आन्दोलन गर्छौँ भन्नेमा पुगे। यो चाहिँ कमजोर मानसिकताको उपज थियो। हामी चुनाव भयो भने सर्वोच्चमा विचाराधीन छ, हाम्रो चाहना यो असंवैधानिक छ भन्ने, तर सर्वोच्चले व्याख्या गर्ने कुरा हो। असंवैधानिक छ भन्दा भन्दै पनि चुनाव गराउने निर्णय भन्यो, यो प्रधानमन्त्रीको अनाधिकृत रूपमा प्रयोग गरिएको कुरा थियो। सर्वोच्चले गर्यो, हामी चुनावमा भाग लिन्छौँ र चुनावमा जनताले दिएको म्यान्डेटलाई हामी लिन्छौँ। तर आजको परिस्थिति हेर्दा
होइन, अलिकति कुरो मिलेन। ओलीले चुनाव गराउन नचाहने, प्रचण्ड नेपाल पनि चुनाव गराउन नचाहने, अनि कांग्रेस चाहिँ भाग कहाँ लिने?
तपाईँलाई म यही कुरामा आउँदैछु, सर्वोच्च अदालतले चुनाव गर भन्यो भने हाम्रो त्यहाँभन्दा बाहिर जाने अवस्था त छैन, अनि चुनाव त गराउनु पर्यो होइन।
ओलीले गराउँदैन नि त तपाईँको भनाइअनुसार त।
त्यो गराएनन् भने संविधान फेरि कोल्याप्स हुन्छ। त्यो बेला हामी ओलीको नेपालको राजनीतिमा कलङ्कित प्रधानमन्त्री निर्वाचित र सबभन्दा कम्युनिस्टका नाउँमा मात्र होइन, कम्युनिस्टका त अन्तिम प्रधानमन्त्री नै हुनुहुने। अब नेपालमा तपाईँलाई फेरि आउने सम्भावना देख्दिनँ। उहाँहरूलाई हामीले के दिउँ न कम्युनिस्ट पार्टीलाई? नेपाली जनताले कहिले दिएन साथ, जहिले दिँदा पनि जनतालाई दुःख, कष्ट, अन्याय, धोकाभन्दा बाहेक नेपाली जनताले केही पाएन। अब पनि कम्युनिस्टको पछाडि लाग्ने मान्छेहरू, हिजो भोट हाल्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आज कति धिक्कार भएको होला, नेताहरूले चाहिँ रजाइ गर्ने, जनताले दुःख पाउने परिपाटी हेर्दा। त्यसैले चुनाव भएन भने नेपालमा संवैधानिक सङ्कट आउँछ। त्यसका लागि काङ्ग्रेसले फेरि यो संवैधानिक सङ्कट निरूपणका लागि 6 महिनाभित्र चुनाव गराउने प्रावधान छ, त्यसलाई जसरी पनि त्यही बाटोमा लाने कोसिसमा हामी लाग्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।